हेलो, नमस्ते, welcome to मेरो स्कुल प्लेटफर्म। अब आज चाहिँ हामी नयाँ टपिकको बारेमा कुरा गर्दैछौँ of the same chapter, energy in daily life है। अब यसको कुरा गर्दाखेरि हाम्रो we are talking about the energy, जस्तै प्रिभियस भिडियोजहरूमा हामीले हिटको बारेमा कुरा गऱ्यौँ, होइन? अब यसमा चाहिँ हामी साउन्डको बारेमा कुरा गर्दैछौँ है। अब साउन्ड भनेको पनि के हो भन्दाखेरि it is also one form of the energy है, which gives the sensation of hearing है। सो अब यसमा के भनेको छ भन्दाखेरि चाहिँ the energy which travels in waves through matter reaches inside the ears and produce a sensation of hearing in our ears is called sound भनेर भनेको छ है। अब साउन्डको कुरा गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि it travels, केबाट भन्दाखेरि एउटा वेभ बनाएर ट्राभल गर्छ। अनि त्यसपछि यो चाहिँ के थ्रु जानुपर्छ भन्दाखेरि it requires the medium to travel, होइन? कुनै पनि एउटा मिडियम चाहिन्छ, त्यसले गर्दाखेरि चाहिँ साउन्ड ट्राभल गर्न सक्छ, ठिक छ। अनि त्यसपछि यो हाम्रो कानसम्म कसरी पुग्छ भन्दाखेरि एउटा वेभ बनाउँछ, अनि त्यसपछि एउटा म्याटर अथवा मिडियम हुन्छ, अनि त्यसमा भाइब्रेसन भइसकेपछि चाहिँ हामीले चाहिँ के गर्ने हो त? आवाज सुन्ने हो है। So it is called the sound. अनि अर्को कुरा, the vibrating bodies or physical factors which produce sensation to the ears are called sources of sound. अब हाम्रो के छ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ नि, भाइब्रेटिङ बडिज अर फिजिकल फ्याक्टर्सहरू हुन्छ, होइन? अनि त्यसले गर्दाखेरि सेन्सेसन प्रड्युस हुन्छ। जस्तै हामीले गिटार बजायौँ अथवा ड्रम बजायौँ अथवा डिफ्रेन्ट टाइप्स अफ इन्स्ट्रुमेन्ट्सहरू बजायौँ भने त्यसमा के हुने हो त? Actually it is the vibration, होइन? त्यसपछि हाम्रो इयरबाट ट्राभल भएर चाहिँ हाम्रो कानसम्म पुग्छ भने चाहिँ त्यस्तोलाई चाहिँ के भनिन्छ भन्दाखेरि चाहिँ it is regarded as the sources of sound भनेर भनेको छ है। अब त्यस्तैमा साउन्ड पनि कस्तो खालको छ त भन्दाखेरि it is a natural sounds as well as the artificial sounds है। अब नेचुरल साउन्ड्स भनेको कस्तो खालको साउन्ड्स भनेको जुन चाहिँ हामी नेचरबाट आइरहेको साउन्डहरू हुन्छ, जस्तै हाम्रो विन्डको साउन्ड हामीले सुन्न सक्छौँ, होइन? त्यस्तै गरी एनिमल्सहरूको साउन्ड भयो, त्यो पनि हाम्रो नेचुरलै भयो। त्यस्तै गरी पिपलको साउन्ड भयो, ट्रिजहरूको साउन्ड भयो। यस्तो खालको साउन्ड जुन चाहिँ नेचरबाट डिरेक्टली आउँछ भने चाहिँ त्यस्तोलाई चाहिँ which occurs in nature, जुन साउन्ड चाहिँ नेचरमा अकर हुन्छ भने चाहिँ it is regarded as a natural sounds भनेर भनेको छ है। अनि त्यस्तै गरी अब आर्टिफिसियल साउन्ड्स भनेको के हो त भन्दाखेरि अब हामीले बनाएको रेडियो, टेलिभिजन, म्युजिकल इन्स्ट्रुमेन्ट्सहरू अनि अटोमोबाइल्स, मेसिन्सहरूबाट आउने साउन्डलाई चाहिँ के भनिन्छ? It is regarded as a artificial sound because त्यो त हाम्रो नेचुरल होइन नि त। हामीले गिटार बजायो भने गिटारबाट आवाज आउने हो, होइन? मेसिन चलायो भने मेसिनबाट आवाज आउने हो नि त। So it is regarded as a artificial sounds भनेर भनेको छ। अनि त्यस्तै गरी an unpleasant sound is called noise. जुन चाहिँ सुन्न नमलाग्ने खालको साउन्ड छ भने चाहिँ it is regarded as a noise, होइन? अब जस्तै हामी भिडमा जान्छौँ, मान्छेहरू कराइरहेको हुन्छ, कोलाहल भइरहेको हुन्छ, त्यो पनि नोइजै भयो, होइन? अनि त्यसपछि कहिलेकाहीँ हामी अब इन the stress मुडमा हुन्छ, टेन्सनमा भइरहेको हुन्छ, गाना राम्रै बजिरह्यो भने त्यो पनि त्यतिखेर पनि हामीलाई त्यो के हुन्छ त भन्दाखेरि अनप्लिजेन्ट लाग्छ। जुन चाहिँ अनप्लिजेन्ट हुन्छ, होइन, सिचुएसन अनुसार कुनै गाना नै हामीलाई अनप्लिजेन्ट लाग्छ भने त्यसलाई पनि हामी के भन्छौँ? नोइजै भन्छौँ नि त, होइन? सो नोइज भनेको चाहिँ actually it is a unpleasant sound. So this is all about introduction of the sound है। अब नेक्स्ट भिडियोमा चाहिँ हामी प्रोपागेसन अफ साउन्ड्सको बारेमा पढ्छौँ, कुन मिडियमबाट साउन्ड ट्राभल हुन्छ, कस्तो खालको वेभहरूले प्रड्युस गर्छ, त्यसको बारेमा हामी नेक्स्ट भिडियोमा कुरा गर्नेछौँ। So keep learning, keep studying. Thank you.